नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आज बिहानसम्मका ताजा खबरहरू। आजबाट यमपञ्चक सुरु। आज धन त्रयोदशी अर्थात् धनतेरस। आजको दिन खरिद गरेका सामग्रीहरू राखेर लक्ष्मी पूजा गरेमा लक्ष्मी माता खुसी भई धन धान्यले सम्पन्न गराउने जनविश्वास। काग तिहार भने भोलि। 26 कार्तिकका दिन परेको लक्ष्मी पूजालाई लक्षित गरी केही वर्ष अगाडिसम्म निकै तनावमा रहने विद्युत प्राधिकरणलाई केही वर्ष यता भने निकै सहज विद्युत खपत बढाउन आह्वान। गत वर्ष लक्ष्मी पूजाका दिन उच्चतम माग 1305 मेगावाट पुगेको उल्लेख। जाजरकोट भूकम्पमा परेर घरवासविहीन हुनेको कुल संख्या झण्डै 62,000 पुग्यो। 61,923 वटा घरमा पूर्ण तथा आंशिक क्षति। घर बस्न मिल्ने नभएपछि पीडितहरू खुला ठाउँमा पाल टाँगेर बस्दै 6 दिन भइसक्दा समेत राहत नपाएको प्रभावितहरूको गुनासो। संघीय सरकारका सबै मन्त्रीहरूले एक महिनाको तलब जाजरकोट भूकम्प पीडितलाई दिने, सरकारी राहत कोष मार्फत जाजरकोट भूकम्पबाट पीडितहरूलाई उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। सरकारले इन्धनमा लगाउँदै आएको पूर्वाधार विकास कर मध्ये प्रति लिटर 5 रुपैयाँ बुढी गण्डकी आयोजनाका लागि छुट्याउने मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको संचार मन्त्री रेखा शर्माको जानकारी। सरकारले 3वटा रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने निर्णय। काठमाडौँको मूलपानी क्रिकेट मैदान, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र विराटनगरमा निर्माणाधीन रंगशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा। नेपालीहरूको माग अनुसार पोर्चुगलमा नेपाली राजदूतावास कार्यालय स्थापना गर्ने सरकारको निर्णय। सरकारले सुनिल नेपाललाई पोर्चुगलको राजदूतमा नियुक्तिको सिफारिस समेत गर्ने। हाल पोर्चुगलमा 20,000 बढी नेपालीहरू रहेको अनुमान। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका पारित गर्यो। मन्त्री परिषदले निर्णय गरेपछि अब उक्त निर्देशिका कार्यान्वयनमा जाने। सामाजिक सञ्जाल सञ्चालनलाई नियमन गर्न खोजेको सरकारी अधिकारीहरूको भनाई। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङसेङले प्रधानमन्त्री प्रचण्डसँग गरे भेटवार्ता। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको क्रममा तिब्बत क्षेत्रसँग सम्बन्धित विषयमा भएका सहमति कार्यान्वयनको अवस्थाबारे छलफल। भुइँचालो पीडितलाई चीनको युनान प्रान्तले 50,000 अमेरिकी डलर सहयोगको घोषणा। एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल नेतृत्वको भ्रमण टोलीसँग भएको औपचारिक भेटवार्ताका क्रममा चिनिया कम्युनिस्ट पार्टी युनान प्रान्तका सचिव वाङ निङले सहयोग घोषणा गरे। नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको उमेर विवादमा छानबिन गर्न रक्षा मन्त्रालयलाई अख्तियारको निर्देशन। परीक्षा नियन्त्रण कार्यालयमा जन्ममितिको मार्क रजिस्टरमा जन्ममिति 12 माघ 2021 उल्लेख भए पनि त्यसलाई केरेर 23 मङ्सिर 2023 बनाएको फेला। वैदेशिक रोजगारीका लागि एस्टोनिया पठाइदिने भन्दै 5 जनाबाट 34,13,000 रकम ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा गोर्खा पृथ्वीनारायण नगरपालिका 6 घर भई अहिले काठमाडौँको तारकेश्वर बस्ने 35 वर्षीय राजेश श्रेष्ठ। अन्तर्राष्ट्रिय विद्यार्थीमाथि कसिलो नीति लागू गरेपछि यसको चपेटामा नेपाली विद्यार्थीहरू पनि पर्न थालेको अस्ट्रेलियन सरकार र अध्यागमन विभागको भनाई। अस्ट्रेलियन सरकारले तोकेको साप्ताहिक 24 घण्टे काम र कलेजको हाजिरीमा कडाइका साथ छड्के। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया सुरु गर्ने। विमानस्थल निर्माणका विषयमा सुझाव दिन गठित विज्ञ समितिको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषदले दियो पर्यटन मन्त्रालयलाई निर्देशन। पर्यटन मन्त्री सुदन किराँतीको निर्देशन अनुसार धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गर्न 3 सदस्यीय समिति गठन। प्राधिकरणका प्रबन्धक इन्जिनियर नल विक्रम थापा संयोजक रहेको समितिमा प्रबन्धक अनिल बस्नेत र वरिष्ठ अधिकृत विमल खनाल सदस्य। राज्यले निजी क्षेत्रलाई हेर्ने नीति बदल्नुपर्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। राज्यका 3 खम्बे अर्थनीति भए पनि निजी क्षेत्रलाई लगानी गर्न सहज वातावरण भने व्यवहारमा नरहेको टिप्पणी। विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले 1079 सेवाग्राहीको विद्युत लाइन काट्यो। लाइन काटिएका सेवाग्राही मध्ये 760 जनाबाट बक्यौता रकम असुली गरियो। 3400 बढी सेवाग्राहीको 60 दिनभन्दा बढीको बक्यौता बाँकी। पश्चिम नवलपरासीको रामग्राम स्तूपमा उत्खनन जारी। बिहार र ठूलो पोखरीको संरचना पत्ता लगाउने उद्देश्यले कार्तिक 15 गतेदेखि उत्खनन सुरु भएको युनेस्कोका सल्लाहकार तथा दुराम विश्वविद्यालयका प्राध्यापक रविन कनिङ्गमको भनाई। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आगामी मंसिर 22 गतेसम्म बहस नोट पेश गर्न काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासको आदेश। अर्को पेशी आगामी मंसिर 24 गतेलाई तोकियो। इजरायली आक्रमण भएपछि उत्तरी गाजाबाट हजारौं सर्वसाधारणको भागाभाग। उत्तरी दक्षिणी गाजा स्थित शरणार्थी शिविरमा रातभर जारी इजरायली बमबारीमा परी दर्जनौं प्यालेस्टाइनीको मृत्यु भएको दावी। 100 भन्दा बढी जापानी नागरिकहरूले मध्य टोकियोमा गरे विरोध प्रदर्शन। G7 विदेश मन्त्रीहरूको बैठक चलिरहेको बेलामा गाजामा संकट बढेकोमा निन्दा गर्दै र गाजामा घातक इजरायली आक्रमणहरू अन्त्य गर्न तत्काल कारवाही गर्न माग। इजरायलद्वारा कानूनको उल्लङ्घनमा अन्तर्राष्ट्रिय मौनताको इजिप्टद्वारा निन्दा। नरसंहार भन्दै इजरायल विरुद्ध आईसीसीद्वारा मुद्दा दायर। इजरायलका अरब नागरिकहरूको लागि उच्च फलोअप समितिका प्रमुख मोहम्मद बाराकेहलाई इजरायली सेनाले गर्यो पक्राउ।
आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।